हिजो बेलुका फेरि मैले दिदीसँग फोन गरेर भिडियो कलमा टाउको ठोकाएर फिर्ता लिइसकेँ मित लगाएको।
तिमीले आफै मलाई मितिन दिदी भन्यौ है, ठिक छ।
रुन लाग्यो त्यति कुरामा।
Happy Teej, happy Teej, happy. आज दिनै खराब छ कि, आज राशि हेर्नै पर्ला जस्तो छ एकलट। अघिदेखि मलाई ए ठिक छ, ठिक छ।
मेरो राशि त ठिक छ आज।
त्यसो भए तिमी चाहिँ यस्तो सजेर सवारेर चाहिँ लाइभ आएकी हौ? ए कसको लागि हो यति हो?
थाहा थियो नि त मलाई। आफ्नै लागि हो न त, आफ्नै लागि हो कि यस्तो।
ठिक छ, ठिक छ, ल ह्याप्पी तिज।
कोही आउँछ भन्ने आश पनि थियो नि त, अनि त्यही भएर यसरी आएको।
को आउँछ भन्ने आश थियो भन त?
अब
ल ठिक छ, ठिक छ। Happy Teej Ishu.
Thank you.
राम्रोसँग बस है।
हजुरलाई नि ह्याप्पी तिज भन्नुपर्छ, मैले पर्दैन है।
दामी। आज अलिकति ड्रेसअप दामी गरेर आएपछि बबालै देख्दो रहेछ कि।
ए अरू बेला पनि नराम्री चाहिँ भन्न खोज्या?
यस्तो तरिकाले आउँछौ नि त तिमी, यस्तो तरिकाले आयो भनेपछि चाहिँ।
अब कहिले काहीँ आउँछु नि यसरी, कहिले काहीँ आउनुपर्छ नि त।
ठिक छ, ठिक छ।
सबैजनाले साडी लाएर इम्प्रेस गरिसकेछ अनि म नि यसो।
कसले लगाएको थियो फेरि? मैले कसको साडी हेर्न गएँ? मैले कसैको हेरेको छुइनँ साडी लगाएको।
देखेको थिएँ मैले रातो साडी।
अभि?
हो त।
मैले हेरेको चाहिँ कसरी देख्यौ तिमीले भन त?
Cool gang, of course cool gang.
म त हेरेको छुइनँ, मलाई आएको छैन भिडियो पनि केही पनि।
म सेन्ड गरिदिन्छु एकछिनमा, मैले सेभ गरेर राखेको छु झगडा गर्नको निम्ति।
पर्दैन, मलाई यत्तिकै ठिक छ, यही
होइन, मैले झगडा गर्नको लागि भए पनि मैले त्यो भिडियो सेभ गरेर राखेको छु। बहाना चाहियो नि त झगडा गर्ने, होइन कि के हो?
होइन, राम्ररी देखिरहेको छ यति नै। त्यो कुरा छोडिदेऊ कि यताउति, बुझेनौ?
छोड्न सक्दिनँ म यो कुरा। सबैसँग मक्ख परेर कहाँ पाइन्छ?
एआई को भिडियो जमाना छ भन्ने थाहा छैन मान्छेहरू। यहाँ च्याट भनिदेऊ त ग्याङ, च्याट एआई हो कि होइन भनेर। सब कुरा एआई हो कि यो?
अनि एआई हो भन्ने, अनि अब उता गएर नि एआई हो भन्ने होला होइन?
त्यस्तो छैन कि, त्यस्तो होइन, त्यस्तो होइन। तिमी बुझ्दै बुझ्दैनौ कि, बुझ्दै मनबाट निस्केको तारिफलाई राम्रो तरिकाले ल्याउ न भाइ इसो।
राम्रोसँग लिइरहेको छु।
अनि
तर सबैको तारिफ गरेर हुँदैन नि त।
कसको गरेँ मैले फेरि अर्को?
सबै।
मैले कसैको पनि गरेको छैन। यहाँ च्याटभरि एआई हो एआई भनेर भनिरहेका छन् सबजनाले। हेर त्यहाँ च्याटमा हेर, पत्यायो?
होइन, मेरोमा त नाम लिइरहेको छ को हो।
को कसको?
मेरोमा नाम लिइरहेको छ को हो भनेर। एआई होइन रे।
तेरिका के भन्नु यार, अब त म त केही पनि भन्नै सक्दिनँ यार।
कतिजनाको व्रत खोल्छ्यो आज?
आज त कसैको पनि कसको खोल्नु भाइ, म यहाँ घरमै सुतेर बसिरहेको छु, बिरामी भइरहेको छु झन्। मेरो लागि त कसैले पनि व्रत बसेन। व्रत बसेको भए कमसेकम बिरामी त हुन्थेन होला। यहाँ पेट दुख्ने तनाव भइरहेको छ यार।
के भन्नु? सबैजना भोकको बस्ने टाइममा अनि एक्लै खाएपछि अनि पेट दुख्छ, अफकोर्स दुख्छ नै नि होइन? थोरै व्रत त बस्दा भयो हुन्थ्यो आफू पनि।
3 बजेसम्म त बसेकै थिएँ।
त्यसपछि के भयो?
त्यसपछि साथीले मोमो खान बोलायो।
भेज थियो है?
अँ भेज हो, भेज।
तर होइन, मैले त एक्सप्रेसन देखेर थाहा पाइसकेँ अरू केहीको मोमो थियो भनेर।
भेजै खाएको मैले फुल। त्यहाँ गएर भनेर भेज, सबै भेज बनाउनु, स्पेसल भेज त म खाँदिनँ यो अरू कुराहरू। आज त झन् स्पेसल स्पेसल गर्नु। अरे यार, त्यो जसले पकाएको थियो नि मोमो, मोमो पकाउने मान्छे धरी भेज राखेर खाएको आज, बुझेनौ? ठिक छ, ल ल यसो।
मलाई कस्तो देखिरहेको छ?
दामी नै देखेको छ कि च्याट एकचोटि भन्दैन, उतापट्टि गएर रेड हट स्प्याम गर्नु। बबालै देखिरहेको छ कि आज, बुझेनौ? ठिक छ, ठिक छ। साँच्चीकै नै भनेको कि मैले, म जिस्केको होइन कि। ओभरै यो अलिकति संस्कारी ड्रेसमा चाहिँ केटीहरूले संस्कारी ड्रेस लगाइसकेपछि मार्यो क्या, मार्केट खायो।
यो मेरो मम्मीको साडी हो नि। मम्मीको साडी मलाई जहिले पनि खुल्छ फेरि।
खुलिरहेको छ। हो, रङ खुलिरहेको छ भनेको अभि।
अफकोर्स रेड खुल्छ नि त नि, छोरी मान्छेलाई रेडमा राम्रो देख्छ होइन?
हो नि।
के के हो?
दामी देखिरहेको छ, कानको झुम्काले झन् मारेको छ अरे, साँच्चीकै नै भनेको।
स्पेसल छ नि त यो झुम्का मेरो लागि।
अनि के हो, कसको हो फेरि यो चाहिँ?
राम्रो छैन?
राम्रै छ। कसको मम्मी हो?
मम्मीको होइन, मेरो आफ्नै हो।
ए ठिक छ, ठिक छ, ल ल। कतैबाट तिम्रो यस्तो ड्रेसअपमा छौ कि घाँटीमा एक एउटा कुराको मात्रै कमी छ क्या।
त्यो पनि छ।
म्यारिड हो तिमी? मङ्गलसूत्र छ भनेको?
जे पनि हुनसक्छ, देखाउनु।
ला तनाव भयो त। यो चाहिँ हनुमानजीको रुद्राक्ष, ए शिवजीको रुद्राक्ष बोकेर शिव भक्त हो क्या हो?
शिव भक्त त होइन, तर यो एकदम स्पेसल हो मेरो लागि।
हर हर महादेव, जय शिव शम्भु, ओम नमः शिवाय in the chat. Let's go यार, I love Shivji यार। Let's be हल्का के भन्छ अरे धार्मिक। ओम नमः शिवाय in the chat. Let's welcome our brother Trippy. Okay ल, म पनि सुत्नुपर्ने छ। म त एकछिन लाइभ आइरहेको थिएँ, अब चाहिँ निन्द्रा लाएरै बसिरहेको छु। अलिकति तिजको पार्टी पनि मनाउनु पर्ने छ, जान्छु म अहिले छु।
हजुरलाई तिज लाग्यो अनि हजुरलाई?
हजुर?
हजुरलाई कसरी तिज लाग्यो?
भाइहरू आउँदैछ बुझेन, यहाँ भाइहरू घरमा आउँछन्, आइसकेपछि आज भेज हो क्या बुझेन, भेज। केटाहरूले चाहिँ मनाउनु हुँदैन तिज, केटाहरूले पनि छमछम नाच्छन् होला त।
झुट बोल्छु, थाहा छैन मलाई।
अहिले एकछिन राति गीत सित बजाएर नाच्नु पर्ने छ केटाहरूसँग।
म त नाच्न गइनँ, मलाई कसैले बोलाएन नाच्न फेरि आज पनि।
देखेको थिएँ टिकटकमा डान्स गरेको चाहिँ छमछम ती, नाच्न गइनँ नाच्न गइनँ, कति नाटक हुन्छ है केटीहरूको, केही गरिनँ ल मैले।
मलाई आउँदैन कि साँच्ची नै मलाई नाच्न आउँदैन। मलाई नाच्न आउनु भएको भए पनि नाच्थेँ।
ठिक छ ठिक छ। उफ, इन्भाइट गर्नुहुन्थ्यो फेरि मेरो दिदी अलिकति हरामी।
भेज बियर रे, ए भेज बियर पनि पाउँछ?
Veg beer?
अँ।
मैले के रक्सी जक्सी खान्छु जस्तो लाग्छ? आमा एन्टी अल्कोहलिक एजेन्ट के?
के थाहा, रमाइलो गर्ने भन्छ अनि मान्छेहरूले भेज बियर खानुहुन्छ कुलदाईले रे। अनि
त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो छैन, केही पनि जाँदैन त्यस्तो।
के थाहा जान्छ कि जाँदैन, अब मलाई कसरी थाहा हुन्छ, यहाँ लाइभमा त खाइसिन्न। अनि
होइन जाँदैन कि त्यस्तो। आज कहाँ तिजको दिनमा यो त्यो अरूलाई दुःख बनाएर अरूलाई व्रत सर्त बसेर कतिजनाले व्रत ल त्यही होइन होइन, निस्क्यो त्यो झुक्केर निस्क्यो कि मुखबाट।
देखेँ मैले झुट बोल्या भएर हो नि त्यो निस्केको मुखबाट।
त्यो कतिजनाले माया गर्नुहुन्छ, कतिजनाले यो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ होइन, सबै हुन्छ नि त, त्यही भएर।
हजुरको भोलि अपोइन्टमेन्ट थियो होइन?
के को अपोइन्टमेन्ट?
बिर्स्यो बिर्स्यो।
अपोइन्टमेन्ट
त्यहाँ लाइभ हेरिरहेको होला, रिमाइन्ड गर त के को अपोइन्टमेन्ट थियो उहाँको?
के को अपोइन्टमेन्ट छ यार? तिम्रो बर्थडे हो? ए अपोइन्टमेन्ट, ए त्यो यत्तिका दाइले फोन गरेको गरेको गरेर तनाव स्विच अफै गरेर राखिदिएको छ फोन। हेर न कति फोन गर्नुभएको थियो, कति फोन गर्नुभएको थियो यार।
डिजाइन फिक्स गरे हो, नभए म पठाइदिन्छु।
डिजाइन मेरो फिक्स छ, फिक्सेड, पिन्ट्रेस्टबाट डाउनलोड गरेको बुझेनौ, पिन्ट्रेस्टबाट।
ए भनेपछि मलाई त यस्तो छर्लङ्ग देखाउन आउने होला नि त।
मैले सोचिसकेँ, मैले पहिला तिमीलाई यहाँ ढाडमा लेख्छु भनेर सोचेको थिएँ नि, अब मेरो नयाँ दिमागमा खुरापाती आइडिया आयो, तिम्रो यहाँ हान्छु मैले, यहाँ।
किन त्यहाँ त नराम्रो देख्छ नि।
कहाँ हानौँ भन त तिमी? निधारमा त कसरी हान्नु भनेको, निधारमा त अलिकति
मलाई थाहा छैन, हान्ने भए निधारमा हान्ने।
मेरो मम्मीले देख्यो भने त उ गर्नुहुन्छ नि, के हानेर आइसक्यो त यो नागरिकता नम्बर त निधारमै छापेर आइस भन्नु, छापेर आइसस् भन्नु होला फेरि।
मम्मीले यो सबै चाहिँ देख्नु हुँदैन होला होइन नि? अहिले यहाँनिर यसरी बोलेको मम्मीलाई थाहा भइसक्यो होला नि।
आज मम्मीले मेरो चोकमा धरती फाडिदिनु भएको छ नाचेर, खुट्टा दुख्यो होला, चाँडै सुतिसक्नुभयो।
अनि मम्मीको खुट्टा मालिस गरिदिनुपर्छ कि पर्दैन खुट्टा दुखेपछि?
मम्मी त टाढा हुनुहुन्छ त उता घरतिर, त्यही भएर यहाँ त म एक्लै बस्छु, एक्लै छु, के गर्नु, एक्लो जिन्दगी, एक्लो मान्छे,
ए दिदी माथि हुनुहुन्छ। हाई मनिषा दिदी।
एक्लै छु,
अँ झुट बोल्दै हुनुहुन्छ, हेर्नु न एक्लै बस्नुहुन्छ भनेर।
एक्लै छु, के गर्नु। कोसँग रे?
दिदीले भन्दै हुनुहुन्छ त्यसले नाटक गरे हो, म बस्छु है त्योसँग भनेर भन्दै हुनुहुन्छ।
कसले भन्यो त्यो बस्दिनँ, त्यो त अर्कै हो, त्यो अर्कै ठाउँमा बस्छ, म यहाँ एक्लै घरमा बसेर तनाव छ यार। अहिले पनि चाँडै जान लाग्यो, मैले भने नि, अहिले पनि म सुत्न जान्छु भनेर भन्छु नि, रातिको खाना पकाउनु पर्ने छ यार, के गर्नु, एक्लै छु।
मलाई खाना बनाउन आउँदैन, नभए म बनाइदिन्थेँ।
अनि यही तलपट्टि मान्छेले कट्टु लाएको लाइ गर्नुहुन्छ, किन लाउनुहुन्छ दाइ कट्टु भनेर भन्छ, के गर्नु, प्यान्ट धुन मान्छे छैन, के गर्नु, एक्लै छु।
ड्याड के सुन्दै?
बिरामी भएर बेडमा ढलिरहेको हुन्छु कि कोही उठाउने मान्छे पनि हुँदैन। के गर्नु, एक्लै छु। यो मेरो आँसु कसले रोकिदिने भन त यो आँसुलाई?
पछाडिबाट कसले बोलाइरहेको? कसले बोलाउँदैछ पछाडिबाट?
होइन, कोही आइप्याड बजेको। तनाव छ क्या, म बुझेन, एक्लो भएर पनि।
मैले थाहा पाइसकेँ, मैले थाहा पाएँ।
एक बस्दाखेरि पनि मलाई मेरो मम्मीको आवाज आइरहेको हुन्छ क्या, तिमीलाई पनि सुनिरहेको छौ? एक्लै छु, के गर्नु, फिलै त्यस्तै हुन्छ, कोही घरमा आएको जस्तो लाग्छ, कोही घरमा कराइरहेको जस्तो, के गर्नु। मम्मी I miss you यार, I miss you so much यार। एक्लै बस्दाखेरि पनि मेरै वरिपरि हुनुहुन्छ जस्तो फिल हुन्छ क्या मलाई, के गर्नु, एक्लै छु।
हाई दिदी, पछाडि दिदी आइसक्यो।
कोही छैन कि दिदी, कहाँबाट यहाँ दिदी आउँछ, के गर्नु, ए एक्लै छु।
मैले थाहा पाएँ।
आउँदिनँ कि त्यो आउँदिनँ, जान्छु म त, खानासाना पकाउनु पर्ने छ हेर। अब दुध र पफ खानु पर्ला अहिले एकछिनमा।
हजुर त एक्टर हो है। साथीहरू आउँछ पार्टी गर्नु भने होइन?
साथीहरू त आउँछ नि त, पार्टी चाहिँ त्यस्तै हो मेरो, त्यो चिया सिया खाइन्छ, यताउति गरेर बसिन्छ, त्यो केही पनि हुँदैन, बुझेन। यो रक्सी सक्सी यो खाने यताउति यो केही पनि गर्दैन हामीहरू। दुध ल्याउँदैछ, दुध तताउँछु, चिया पकाउँछु, दुध चिया पार्टी, चिया पफ पार्टी हो क्या हामीहरू है। के गर्नु, एक्लै छु, खाना पकाउनु पनि मासु खाँदिनँ। ल जान्छु म, इसु राम्रोसँग बस है, तिमी चाहिँ फ्यामिलीसँग बस्छु होला नि त, के गर्नु।
मेरो फ्यामिलीसँग आएर बस्छु नि त, मेरोमा आइस खाना खानु। म मम्मीलाई भन्छु एकजना एकजना आउनुहुन्छ दिनदिनै खाना बनाउनु एक्स्ट्रा भनेर भन्छु। मम्मीले फेरि को भनेर सोध्नुहुन्छ।
कता क्लोज? कलेज फ्रेन्ड, कलेज फ्रेन्ड भन कि कलेज पहिला दया माया देखाएको बिचरा, त्यो मान्छेको त केही छैन, मोमो घर छ, राम्रो छ, पढाइमा चाहिँ मलाई हेल्प गर्छ, पढ्नको लागि मलाई हेल्प गर्छ, मेरो नोट्सहरू बनाइदिन्छ, कस्तो राम्रो मान्छे, काठमाडौँमा कसरी सफर गरिरहेको होला, कसरी उयो गर्छ, यहाँ स्ट्रगलिङ मान्छे हो, यताउति यसमा काम गर्छ भनेर भन, यता ग्यारेजमा चाहिँ काम गर्छ, हात पनि हेर्नु न भनेर भन्छ, म मोबाइल सोबाइल दलेर आइहाल्छु
कलेज फ्रेन्ड। ल लुगा पनि फाटेको लगाएर आइसक्यो त।
है। लुगा पनि होइन, म कट्टुमै आउँछु।
त्यसो भयो भने त पनि मम्मीले यहाँ घरमा अलाउ गर्नु हुँदैन, बरु च्यातेको लगाएर आइसक्यो केही नहुने।
ल ल होइन, म फुटसल पनि खेल्छु नि त बेलुकातिर, फुटसल सुटसल खेल्छ। म बरु तिम्रो घरको काम गरिदिन्छु, जारको पानी बोकेर घरमा ल्याइदिने हो कि ग्यास सिलिन्डर सक्यो भने ल्याइदिने हो कि कुकुरलाई दुध लगाउने हो कि, म सब कुरा गरिदिन्छु, बुझेनौ?
ओके
तर मलाई फ्यामिलीको फिल चाहिँ हुनु पऱ्यो कि घरमा, के गर्नु।
ल म मम्मीलाई भन्छु।
ल
अहिले भाइ बाहिर छ मम्मी, एकजना आउनुहुन्छ अहिले, एडप्ट गरौँ न उहाँलाई केही टाइमको लागि भन्छु, छोरा बनाएर राख्नु भन्छु।
ल। ओहो, तिर्खा लाएर कस्तो भयो भाइ, पानी ल्याइदिने मान्छे पनि छैन, हेर न के गर्नु, एक्लै छु। ओहो, टाढैबाट पानी खाएर तिर्खा मेट्ला कि जस्तो लाग्यो। तिमी नै खाइदेऊ, मेरो साटो पनि खानु।
हुन्छ।
गाई जानै पर्ने हुन्छ यार, के गर्नु, च्याटमा लेख त के गर्नु, एक्लै छु, जान्छु म, यसो राम्रोसँग बस है।
ल भोलि खाना खान आइसक्यो है मेरोमा।
हो
अँ, जिस्का जस्तो लाग्यो।
साँच्चीकै हो?
अँ के खाना खाइस, खाना खानु गरेर आइसक्यो मम्मी।
यसो गफसप मिलाएर केटाहरू टन्न राखेर पिट्न लगाउला नि फेरि मलाई जिस्काउँछ मलाई भनेर।
केटाहरू चाहिँ होइन, मेरो घर तलको भन्टाङ भुन्टुङहरूले चाहिँ अलिकति ल्याङ ल्याङ गर्न सक्छ।
ए
बिस्किट बोकेर आउनु नि ब्याकअप
ठिक छ ठिक छ, ल ल के गर्नु, यस्तो लोन्ली फिल हुन्छ भाइ।
सेफ्टीको लागि।
यो एकोनले गाएको थियो नि I mister lonely भन्ने, त्यो गीत पनि मभन्दा बेसी लोन्ली छैन होला कि, म धेरै लोन्ली छु त्योभन्दा, बुझेन? के गर्नु, एक्लै छु, जान्छु म, राम्रोसँग बसेर।
किन के किन किन यति नाटक हो?
हजुर साँच्चीकै नै भन्यो कि म बस्दैन कोहीसँग भने, मैले छोडिसकेँ घर।
म यति राम्री भएर आएँ, केही तारिफ नै छैन कि तारिफै नगरी गइसक्यो भनेर सबैले चित्त दुखाउँछ। कुल दाइले केही भन्नु भएन, केही कमेन्ट चाहिँ गर्नु भएन दिदी भन्छ अब गइसकेपछि।
मैले के भन्नु भाइ, मैले अघिदेखि तिम्रो मात्रै तारिफ गरेर भयो, तिमीले मलाई के भन्यो आज कस्तो देखिरहेको छु कि आज
आज त हामी ट्विनिङै गरेनौँ अनि।
ट्विनिङ?
अँ।
हो, मसँग रातो साडी कहाँ छ त भाइ लाउनलाई?
रातो साडी पर्दैन नि त, रेड केही हुन्छ होला नि त होइन?
ए। रेड त रेडै, फेरि सबै धोरे लुगाहरू धोएकै छैन। अस्ति नै रेड कलरको लुगा सर्ट टी सर्ट थियो।